अब आफै बुझ्नु न, अब मलाई डाइरिया चलेको सँगै थाहा हुन्छ भनेपछि कति नजिक हो।
हामी बिच
नि त।
तर उहाँ आफैलाई थाहा छैन उहाँलाई डाइरिया लागिरहेछ भन्ने कुरा, त्यो चाहिँ मलाई मात्र थाहा छ।
ए भनेपछि त्यसरी बुझ्नु पऱ्यो होइन।
म बाहिरतिर बोलाउँदाखेरि पनि बले यही नै भन्छु क्या, अनि मान्छेहरू त सुन्ने मान्छेहरू चाहिँ यसो हाँस्छन्, कसो बले नै भन्दो रहेछ यसले भनेर क्या, किस्सा हाँसिरहेको हुन्छन् क्या। जसले अलिकति देखाइदिन्छ त्यही चल्ने भयो क्या, तपाईँले नढाँटी भन्दाखेरि चाहिँ होइन।
हे झन्झन राम्री भइछौ, कुन साबुनले मुख्दैछौ, के खान्छौ कमला सुन्तला कि
बाहिर नभनी नभनी भित्रभित्र त्यस्तै चिज हेर्छन् जसले जे भने पनि होइन। युट्युबमा सर्वत्र पाइहालिन्छ जे जे हेरे पनि, जस राम्रो हुन्छ, आगो हुन्छ, अब सोलिडै हुन्छ नि, सोलमारी छ कि त्यसमा त दुई मात्रै छ।
आर्टिस्ट खबर.कममा स्वागत छ।
धन्यवाद।
ल धन्यवाद छ है।
आराम हुनुहुन्छ?
व्यापकै राम्रो छ, आराम भन्दा नि एकदमै ठिक छ। उहाँको चाहिँ अलिकति सन्चो छैन, उहाँलाई अहिले डाइरिया चलिरहेछ। त्यही
अनि कक्रोचलाई सन्चो नभएको बलेलाई थाहा छ भनेपछि दुईजना कहिले पनि एकदम एकदम घनिष्ठै छ अहिले पनि।
एकदमै
अब आफै बुझ्नु न, अब मलाई डाइरिया चलेको सँगै थाहा हुन्छ भनेपछि कति नजिक हो।
हामी बिच एकदमै इन्टिमेसी छ भनौँ न।
भनिदिनुहोस् न, बलेजीले भनिदिनु न, डायरिया भएको कुरा पनि कक्रोचले डायरिया भएको तपाईँलाई थाहा छ नि त।
तर उहाँ आफैलाई थाहा छैन उहाँलाई डाइरिया लागिरहेछ भन्ने कुरा, त्यो चाहिँ मलाई मात्र थाहा छ।
ए भनेपछि त्यसरी बुझ्नु पऱ्यो होइन।
एकदमै
पछिल्लो समय भद्रगोलमा चर्चामा आउनुभएका कलाकारमध्ये बले कक्रोच हुनुहुन्छ होइन। योभन्दा अगाडिको कुरा थोरै सम्झौँ है, तपाईँहरू दुईजनाको कलाकारिता सम्झौँ न पहिला। अनि
एकदमै। भद्रगोल आउनुभन्दा अगाडि चाहिँ म एमआर थिएटरमा वीरेन्द्र हमालसँग एक्टिङ सिक्थेँ। लगभग आजभन्दा 7 वर्ष अगाडिको कुरा हो, सातै वर्ष अगाडिको कुरा। त्यहाँ मैले दुईवटा नाटक गरेँ, दुइटै पासिङ रोलमा गरेको थिएँ। यहाँ मेन मेन आर्टिस्टहरूको डाइलग गइरहेछ, म चाहिँ स्वाट्ट यहाँबाट उता गयो, उताबाट यता आयो, अनि अन्तिममा यसरी किताब लियो, यत्तिकै बसेर हेऱ्यो।
अनुहार त राम्रोसँग आएको थियो नि।
अनुहार सायद अनुहार पनि आएन।
भनेपछि घरमा टिभी हेर है म आउँदैछु भनेर बबाल भन्यो, लास्टमा चाहिँ टाउको मात्रै देखिएको पछाडिबाट।
अनि त्यो चाहिँ अब क्यामेराले खिचेपछि चाहिँ त्यो हुन्छ, हाम्रो चाहिँ नाटकमा लाइभ हुन्छ नि त।
लाइभ भयो।
अब सायद त्यहाँ अडियन्सले मेरो फेस पनि देख्नु भएन होला। किताब पढ्नुपर्ने किताब यसरी पढ्नु पऱ्यो, यसरी निहुरेर। अब पासिङ रोल अब ठ्याक्क अडियन्सभन्दा ठ्याक्क अडियन्सको अपोजिट साइडबाट चाहिँ यसरी जानुपर्ने।
त्यही होला त्यही होला भन्ने चाहिँ भयो।
त्यही हो, म त्यही हो है भन्नु पर्थ्यो।
है। त्यसपछि फिल्मको कुरा, फिल्म पनि खेल्नुभयो।
त्यसपछि मैले नाटक गरिसकेपछि, नाटक गरेको 5 वर्षपछि चाहिँ एउटा फिल्ममा धम्मे धम्मे एउटा दुई सिन क्यारेक्टर थियो पहिला होइन, वर्कसपमा चाहिँ। अनि पछि त्यो क्यारेक्टर बढाउँदा बढाउँदा 7, 8, 9 सिन भयो, 9 सिन कि 10 सिन भयो। लोफर भन्ने मुभी, यही बले भन्ने क्यारेक्टरको त्यो गरियो। त्यो गरिसकेपछि
त्यतिखेर एउटा गीत हिट थियो नि, हिट भन्दा पनि जो सम्झे गीत गाउनुभएको थियो होला होइन लोफरमा, त्यो गीत थोरै सुनिदिइहाल्नु।
त्यो दुइटा गाएँ। एउटा चाहिँ हे झन्झन राम्री भइछौ, कुन साबुनले मुख्दैछौ, के खान्छौ कमला सुन्तला कि अमला भन्ने गीत हो।
यो त गीत भयो, अलिकतापट्टि गइसकेपछि खाना पस्किने बेलामा पनि तपाईँले एउटा डायलग बोल्नु भएको छ, त्यो पनि सुन्नु मन लाग्यो।
त्यो त अलिकति त्यो चाहिँ फिल्ममा पच्ने डाइलग हो, अहिले बोलिहाल्यो भने नेगेटिभ सेन्समा जान सक्छ होइन।
होइन होइन, हामी बुझ्छौँ फिल्मकै डायलग हो भनेर बुझ्छौँ।
होइन, त्यो चाहिँ अब अलिकति गाह्रो नि त। अब तपाईँको ठुलो पर्दामा अलिकति त्यसलाई ग्ल्यामरस तरिकाले लाँदा अडियन्सले पचाइदिनुहुन्छ र अहिले डाइरेक्टली भन्दा चाहिँ अलिकति म आफूलाई नि गाह्रो होइन, सुन्नेलाई पनि गाह्रो होला।
हुन्छ, अलिक ग्ल्यामर छ भनेर बुझौँ हामी चाहिँ होइन।
अलिक ग्ल्यामरस डाइलग
हेर्न चाहने मान्छेले अब त्यहाँ गएर हेर्नु होला भन्नु पऱ्यो होइन त।
एकदम युट्युबमा छ लोफर, युट्युबबाटै हेर्न सक्नुहुन्छ। त्यसपछि मैले लोफर मुभीबाट राम्रो रेस्पोन्स आइसकेपछि चाहिँ मलाई छवि ओझाले चाहिँ मलाई लज्जामा एउटा भाइको क्यारेक्टर दिनुभयो। त्यो क्यारेक्टर पनि राम्रै मन पराइदिनु भयो अडियन्सले।
शिल्पा पोखरेलको भाइ भनेर खेल्नु भएको थियो है।
एकदमै हजुर।
अब यता कक्रोचतिर जान्छु म। कक्रोच र बलेको ठ्याक्कै भेट भएको समय कतिखेर थियो? भद्रगोल पछि, भद्रगोलमा आएपछि अथवा त्योभन्दा अगाडि?
बलेर मेरो भेट भएको भनेको भद्रगोलमै हो, त्योभन्दा पहिला चिनजान पनि थिएन।
त्योभन्दा अगाडि चाहिँ गर्नुहुन्थ्यो के कक्रोचले, कसरी बुझौँ हामी योभन्दा अगाडिको कुरामा?
मेरो फेरि डान्सबाट आएको ब्याकग्राउन्ड हो।
हजुर,
म खास डान्सको स्टुडेन्ट पनि हो। अनि त्यस पछाडि चाहिँ जब डान्स सिकेँ मैले 11 SLC दिएपछि जब काठमाडौँ आएँ सोलुखुम्बुबाट, कलेज पढ्दै मैले डान्सको क्लासहरू लिन थालेँ। अनि डान्स सिक्दा सिक्दै म अब के गर्ने त्यतिखेर, अब काम त सिक्नु पऱ्यो, मान्छे पनि चिन्नु पऱ्यो, घरमा बसेर मान्छे चिनिँदैन। त्यसपछि मान्छे चिन्नको लागि अलिकति इन्डस्ट्रीलाई बुझ्नको लागि मैले चाहिँ ब्याकग्राउन्ड डान्सरको हिसाबमा काम गर्न थालेँ। हिरो हिरोइन अगाडि नाच्ने, म पछाडि नाच्ने, पछाडिको पनि लाइनमा पनि यता त्यो कम्पोजिटमा पनि लङ सर्टमा पनि नदेखिने गरी उता बारीका भित्तामा पुर्याइदिन्थेँ। त्यहाँ पनि अग्रजहरू पहिलादेखि डान्स गरिराखेका सिनियरहरू हुन्छन् के, अनि उनीहरू चाहिँ भर्खर भर्खर आउनेलाई चाहिँ बाबु यता यता साइडमा भने चाहिँ उता पर गएर हे गरेर त्यो हातमाथि हल्लाउने हो।
त्यही मेरो हात हो भन्नु चाहिँ भयो।
अनि मेरो पनि त्यस्तै समस्या हुन्थ्यो। अनि त्यसपछि गाउँमा हल्ला त हुन थाल्यो, फलानुको छोरो टिभीमा त नाच्नेमा छ अरे, त्यो फलानुको पछाडि त्यो शङ्कर विशीको पछाडि नाच्छ अरे भनेपछि अनि हेर्न बस्ने अब रहर हुन्छ नि त सुरु सुरुमा त।
त्यतिखेर कपाल थिएन होला, नत्र कपाल हो त्यो कपाल मेरो भन्नुहुन्थ्यो। के थियो त्यतिखेर यस्ता खालको कपाल?
कपाल थियो, सिल्की थियो त्यतिखेर त।
ए
त्यतिखेर त पुरा हिरो बन्ने भनेर आएको नि त। अनि ज्यान यसरी धोका दिन्छ भन्ने थाहा थिएन मलाई।
हजुर।
पछि एकदम पीडित भयो, टाइफाइडै चारचोटि भएर मऱ्यो। अनि ज्यान सुक्दै सुक्दै गएर मात्रै, पहिला त पुरा हिरो, अनि अब
त्यतिखेर जस्तै ज्यान भएको भए कक्रोच नभएर के हुन्थ्यो होला नाम?
फट्याङ्ग्रा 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 नाम हुन्छ नि।
त्यो त केही हुन्थ्यो होला।
के हुन्थ्यो होला है?
अनि जस त्यसरी काम गरेँ, त्यसले मलाई धेरै चाहिँ सिक्ने मौका दियो। किनभने क्यामेरा भनेको यो हो, सर्ट भनेको यो हो, यसरी खिचिन्छ, सुटिङ यसरी हुन्छ, सबै कुरा मलाई जान्ने अवसर दियो त्यो कामले चाहिँ।
जस्तो अब त्यो त हाम्रो भद्रगोलभन्दा अगाडिको कुराहरू भयो होइन, त्यसरी हामी हरिनिर्मला कक्रोचलाई हामी चिन्छौँ। ठ्याक्कै भद्रगोलमा आएको सम्झिनुहुन्छ यो बेलामा यसरी भेट भयो, यो तरिकाको कुराहरू?
बलेसँग यस्तो हो, पहिला चिनजान थिएन। अनि पछि चाहिँ जब लोफर फिल्म चाहिँ हेरेपछि अनि हाम्रो भद्रगोलको स्क्रिप्ट राइटर अर्जुन घिमिरे पाँडे, कुमार कटेल जिग्री, अनि फिल्म हेर्न जानेमा म पनि थिएँ। अनि ठ्याक्कै बलेको त्यो रोल देखेपछि चाहिँ यो मान्छेलाई भद्रगोलमा त्यतिखेर जिग्री र कक्रोचको मात्रै ग्याङ थियो, त्यो सोलमारी जाने ग्याङमा दुईजना मात्रै थियो। यो सोलमारी जानेमा यसलाई पनि थप्न पाइयो भने चाहिँ झन् राम्रो हुन्छ है भन्नेतिर कुराकानी भयो त्यहाँनिर। अनि पछि उहाँहरूले चाहिँ उहाँ सागरजीसँग चाहिँ कुराकानी गरेर अनि भद्रगोलमा ल्याउने कुरा गर्नुभएछ। र हाम्रो सुटिङ भएको भनेको बिहान सुटिङ, जब सुटिङको दिन बिहान थियो, चाबेलमा हाम्रो गाडीमा त्यतिखेर माइक्रोमै जान्थ्यो सुटिङमा। अनि बिहान मलाई अर्जुन दाईले चाहिँ के भनेको थियो भने, अर्जुन दाईले हो कि कसले, अर्जुन दाई त्यो गाडीमै हुन्थ्यो कि क्या हो खोइ कसले, त्यो सागरजीलाई चाहिँ तैँले कल गरेर लिएर जा है सुटिङमा, त्यो गाडीमा हालेर लिएर जा भन्ने जिम्मेवारी दिएको थियो।
कुमारजीले हो होइन,
अनि मैले कल गरेँ बिहानै, अनि चिन्जानै थिएन, तपाईँ कहाँनिर हुनुहुन्छ भने, म अलिकति यता माथि चोकतिर छु, कहाँनिर छ माइक्रो भन्नुभयो। अलिकति तलतिर त्यो समाज डेन्टलको हस्पिटलको अलि अगाडितिर आउनु भने, आउनुभयो, त्यहाँनिर ह्यान्डसेक गरियो, बस अनि माइक्रोमा बस्यो, गइयो सुटिङमा। सुटिङमा पुगेपछि हामी त्यहाँनिर एउटा चिया पसल पनि छ, त्यहाँनिर चिया खानको लागि म गएको थिएँ, उहाँ पनि आउनुभयो।
कसले तिर्यो पैसा चियाको?
मैले नि
अनि उहाँले तिर्नुभयो। त्यसै दिन त्यहाँदेखि तिरेको छैन है, त्यहाँदेखि कहीँ पनि तिरेको छैन, त्यहाँ चाहिँ तिर्नुभयो होइन, पहिले दिन भएर होला होइन।
त्यतिखेरै हो।
अनि चिया खाँदाखेरि कुराकानी गर्दाखेरि के के विषयमा मैले चाहिँ तपाईँको तपाईँ भने, उहाँले चाहिँ मलाई तिमी, अनि तिमी चाहिँ अनि कहिलेदेखि लागेको यहाँ हो,
सुरुदेखि नै तिमी हान्ने,
होइन। फेरि कस्तो भनेदेखि
कहिलेदेखि काम गर्न थालेको, तिम्रो घर कहाँ हो, अनि तपाईँको कहाँ हो भन्छु।
जेमा पनि उहाँ दुई एउटा फिल्ममा खेलिसकेको भएर तिमी आइसक्यो एउटा कुरो।
होइन, यो विषयमा चाहिँ कस्तो भयो भन्दा अब म स्कुलदेखि नै जसलाई पनि तिमी भन्ने बानी होइन। अब आफूभन्दा सिनियरलाई पनि म प्रायः कि त दाइ नै भन्छु, कि त सुन न तिमी नै भन्छु, कि त तँ नै भन्छु। तपाईँ भन्ने मेरो बानी साथीहरूलाई चाहिँ तपाईँ भन्ने बानी नै थिएन कि, किनकि अब बच्चैदेखि जसलाई भेटे पनि के छ यार भन्ने बानी थियो। फिल्ममा पनि सबैलाई तिमी भनेर मलाई त्यो रेस्पेक्टको भावना चाहिँ भनौँ न, साथी भइसकेपछि तपाईँ तपाईँ भनेर लाउनुपर्छ भन्ने जस्तो धारणाको मान्छे चाहिँ थिइनँ कि।
त्यही त।
अनि त्यसपछि मैले उहाँलाई तिमी भने, उहाँले तपाईँका तपाईँ पेल्छन्, तपाईँका तपाईँ पेल्छन्, म तिमीका तिमी पेल्छु। अति भइसकेपछि ल हजुर, कि त हजुरले मलाई तिमी भन्नु, कि त म तपाईँलाई तपाईँ भन्छु भनेर मैले नि तपाईँ भन्न थालेँ।
अहिले चाहिँ के छ हाम्रो? तिमी तिमी छ कि तपाईँ तपाईँ?
अहिले त म कहिलेकाहीँ, अहिले त प्रायः तपाईँ नै हो हाम्रो होइन। कहिलेकाहीँ अब जिस्काएको बेला कान्छा तिमी यता आऊ भन्छु म उहाँलाई।
कहिलेकाहीँ जिस्काएको बेलामा आफै भनेर चाहिँ त्यो भद्रगोलमा जस्तो आउँछ कि नै?
त्यस्तो आउँदैन।
आउँदैन।
रमाइलो पारामा होला।
रमाइलो पारामा कहिलेकाहीँ आउँछ, तर प्रायः जसो हामी बोलाउँदाखेरि हामी नामले पनि बोलाउँदैनौँ मेन कुरा चाहिँ। किनभने बानी कस्तो परिदियो भने अब त्यो सिरियलमा बले भनेकोले म बाहिरतिर बोलाउँदाखेरि पनि बले यही नै भन्छु क्या। अनि मान्छेहरू त्यो सुन्ने मान्छेहरू चाहिँ यसो हाँस्छन्, कसो बले नै भन्दो रहेछ यसले भनेर क्या, किस्सा हाँसिरहेको हुन्छन् क्या। अनि उहाँले पनि बोलाउँदाखेरि कहिले पनि मलाई हरि मेरो नामले कहिले पनि बोलाउनुहुन्न, बोरो साङ्लो बोरो यता आउनु, बोरो यता जाउँ, यसरी बोल्नुहुन्छ कि।
उहाँ त्यो अप्ठ्यारो पनि हुँदो रहेछ है।
भद्रगोल हेर्दाखेरि प्रायः दर्शकले बुझ्दाखेरि दुईवटा त खालि रक्सी खान्छ होला, खालि सोरबाल जान्छ होला भन्ने देखिरहन्छ कि। तपाईँहरू भद्रगोलको सुटिङभन्दा बाहेकको समय कतिको हुन्छ नजिक, कतिको भइरहनुहुन्छ?
हामी 24 घन्टामा लगभग 8 देखि 10 घन्टासँगै भइन्छ दिनको होइन। तर सोलमारीको केसमा चाहिँ लगभग 4 महिना अगाडि चाहिँ हामी अकेजनल्ली कहिलेकाहीँ खाइन्थ्यो। 4 महिना भयो हामीले सोलमारी पनि छोडेको।
ए छोडिदिनु भयो है,
त्यो चाहिँ अलिकति हेल्थ त्यही भएर खाँदाखेरि पनि हामी त्यो पार्टी सार्टीमा कहिलेकाहीँ यसो साथीभाइ ग्यादरिङ हुँदा खाइन्थ्यो।
हेल्थमा पनि प्रब्लम आयो अलिकति, त्यो कारणले छोडियो।
टुच्च।
त्यो चाहिँ त्यो डबकै लडाइन्थ्यो नि अब किन भन्ने,
टुच्च भन्दा पनि हामी कि त खाँदै कि नखाने, हाम्रो धारणा कस्तो छ भन्दा टिनेजर न त हो हामी पनि होइन, कि खाँदै नखाने, खाइसकेपछि वाइल्डै खाने होइन। त्यो वाइल्ड खाँदाखेरिमा त अब हेल्थलाई नै एफेक्ट त गर्छ अलिकति। उहाँको नि हेल्थमा अलिकति प्रब्लम देखियो, मेरो नि हेल्थमा अलिकति प्रब्लम देखियो। त्यो कारणले चाहिँ विगत 4 महिनादेखि हामी छोडेको पनि छौँ र छोड्छौँ पनि।
ओके, अब भद्रगोलपछि म्युजिक भिडियोतिर गएँ। म्युजिक भिडियोमा पनि यो जोडी व्यापक चलिरहेछ। लोकदोहोरीमा सबैभन्दा धेरै हेरिनेमै यही जोडी पर्छ होला जस्तो लाग्छ होइन? त्यो अनि हरिशजीले नै निर्देशन गर्नुभएको थियो सुषमा कार्कीसँगको होइन?
सुषमा कार्कीसँग
कति समय अगाडि थियो, कति वर्ष अगाडि
त्यो डेढ वर्ष भयो होला।
1 वर्ष, 1.5 वर्ष, 1.5 वर्ष भयो।
यो जोडी म्युजिक भिडियोमा पनि जम्नुको राज चाहिँ के छ?
यसको राज चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा अब हामीले काम गरेको म्युजिक भिडियोमा चाहिँ केही न केही फरक हुन्छ नै कि होइन। कमेडी पनि जस्तै सिरियलमा एक प्रकारको कमेडी गरिन्छ होइन, म्युजिक भिडियोमा त्योभन्दा अलिकति फरक हुन्छ नि त, किनकि हामी म्युजिक भिडियोको टाइम ड्युरेसन अलिकति कम हुन्छ कमेडी गर्नमा होइन। त्यो कारणले पनि हामी म्युजिक भिडियो एउटा गर्छौँ भनेदेखि त्यो गर्नको लागि हामीलाई केही नभए पनि 10 दिन टाइम लाग्छ, 10 दिन वर्कआउट गरिन्छ। जस्तै आजको भोलि नै गरिन्न कि, हामीलाई 10 दिन टाइम लाग्छ कि। अब 10 दिनमा दुईजनाको दिमागले जति भेट्यो त्यति नै त गर्ने हो होइन। 10 दिनसम्म गर्दाखेरिमा केही न केही फरक त आइ नै हाल्छ, सायद फरक भएको कारणले पनि चलेको हुनसक्छ।
भद्रगोलको बले र कक्रोचको जोडी ज्योति मगरसँग पनि चलाएको छ होइन? यो गएको तिजमा त व्यापक भयो नि त ढाडे बिरालो।
यो विषयमा उहाँसँग सोध्नु
ल म माइक ज्योति मगरसँग एकदम मजाले चल्यो होइन यो गीत ढाडे बिरालो भन्ने, यसको विषयमा बोलिदिनुहोस्।
यो त यस्तो हो, यो चल्नुको अब चल्नु नेपालमा चल्ने कुरा के भयो भने अलिकति जसले अलिकति देखाइदिन्छ त्यही चल्ने भयो क्या, तपाईँले नआँटी भन्दाखेरि चाहिँ होइन।
विवादसँगै चल्यो भन्नु।
अब यहाँनिर हाम्रो समाजले पनि अलिकति काम गरिरहेछ होइन। यहाँ हाम्रो अलिकति कन्जस्टेड समाज छ, अलिकति हामी ट्रेडिसनल छौँ अहिलेसम्म। त्यसको मतलब फेरि मैले कल्चरको विरोध गर्न खोजेको होइन, त्यही पनि अहिलेको ओपन सोसाइटीमा अलिकति त्यत्तिकोसम्म पच्छ होला भन्ने मेरो पनि धारणा हो होइन। त्यसको मतलब फेरि तिजका गीतहरू त्यसै गरी चल्नुपर्छ भन्ने पनि होइन, तर चल्नुको मेन कारण भनेको त्यसमा हामी पनि थियौँ र ज्योति मगर मेन कारण नै हो त्यो ढाडे बिरालो गीत चल्नु, भिडियो हेर्नुको कारण चाहिँ। किनभने
त्यो समयमा ज्योति मगरको पनि एउटा एक किसिमको माथि थियो अनि यो जोडीको माथि थियो, आगो आगो हुँदाखेरि धेरै आगो।
त्यसले नै काम गरेको हो, किनभने डायलग डेलिभरी पनि त्यस्तै टाइपको थियो अनि त्यसले पनि अलिकति काम गर्यो। अर्को कुरा ज्योतिको जुन एउटा पहिरन छ, गेटअप छ, त्यसले पनि धेरै काम गर्यो होइन। त्यही त हो, मान्छेहरू अब बाहिर नभनी नभनी भित्रभित्र त्यस्तै चिज हेर्छन् जसले जे भने पनि होइन। युट्युबमा सर्वत्र पाइहालिन्छ, जे जे हेरे पनि क्लिक गरेर हेर्छन्, घरमा हेर्छन्। अब तर बाहिरतिर निस्केर यस्तो गरेछ यसले, यस्तो भएछ, यस्तो गर्नु हुँदैन थियो, हाम्रो नेपाली समाज यस्तो भन्ने त्यो अलिकति मानसिकता पनि अलिकति कमजोर छ, अलिकति सङ्कुचित छ क्या हाम्रो क्या, त्यसलाई अलिकति बढाउनुपर्छ। यसले त्यति साह्रो खतमै केही पनि गरेको छैन त्यसको मतलब।
यो स्टेज कार्यक्रमहरूमा यो तिनजनाको जोडी चाहिँ कतिको चलिरहेको छ? तिनजनाको कार्यक्रम ज्योति मगरसँग
स्टेजमा त अब हामी प्रायः जसो ठाउँमा सँगै सँगै पनि छौँ र अहिले आयोजकहरूले पनि जस्तो गीतले पनि अलिकति प्रभाव पारेर पनि हुनसक्छ। बले कक्रोच ज्योति सहितको टिमलाई बोलाउन पाए अझ रमाइलो हुन्थ्यो कि ढाडे बिरालो टोलीलाई भन्ने पनि त्यस्तो कुरा पनि आउँछ र धेरै धेरै ठाउँमा चाहिँ अनि हामी प्रायः जसो तिनजनालाई नै अफर हुने गरेको छ।
नाम चाहिँ अब ढाडे बिरालो टोली हुन गइरहेछ।
अहिले युके पनि अब जस्तो हामी युके जाँदैछौँ, अब पर्सि जुन 1मा फर्स्टमा हाम्रो फ्लाइट छ, हाम्रो 4 अनि 11 अनि 19मा हाम्रो युकेमा कार्यक्रमहरू छ, त्यहाँ पनि हामी तिनैजना जाँदैछौँ, ज्योति मगर, उहाँ म।
जुन 4, जुन 11 अनि जुन 19 मा
सायदै यसकै प्रभाव, त्यही गीतको प्रभाव, त्यही केमिस्ट्रीको प्रभाव हुनसक्छ।
होइन। फेरि नेपालको प्रोग्राममा पनि म्याक्सिमम चाहिँ लगभग वर्षमा हामीले एउटा एस्टिमेटेड प्रोग्राम जस्तै 50वटा गरिन्छ भने 18वटामा चाहिँ ज्योति मगर, म र कक्रोच तिनैजना भइन्छ कि। आयोजकको डिमान्डै के हुन्छ, बले कक्रोच सहित ज्योति मगर भन्छ होइन। र अझै अहिले त हामी ज्योति मगर, उहाँ, म, प्रकाश कटुवाल, हाम्रो ढाडे बिरालोको सिङ्गर, हामी धेरै जसो स्टेजमा चाहिँ हामी चारजना चढेकै हुन्छौँ म्याक्सिमम् प्रोग्राममा अहिले।
अब तपाईँहरूको कुरा गर्दा तपाईँहरू पनि गीत पनि निकाल्दै हुनुहुन्छ भन्ने कुरा थियो नि होइन? आर्टिस्ट खबर.कममा पनि न्युज पनि हामी आएका थियौँ, रिपोर्ट पनि योभन्दा अगाडि आएको थियो, हाम्रो रेकर्डिङ रिपोर्ट पनि। कहिलेसम्म आउँछ यो गीत? अडियो कि आइसकेको छ?
अडियो त फाइनल गरेको भइसक्यो, थुप्रै भइसक्यो, अडियो फाइनल छ। हामीले भिडियो नगरी अडियो नफाल्ने भनेर बसेको, भिडियो गर्न अब बिचमा कार्यक्रमहरू अनि अब कहिले कता, कहिले आउट अफ भ्याली, कहिले देश बाहिरै, अनि कहिले सुटिङ, कहिले के भन्ने कामले गर्दाखेरि अलिकति सुटिङ गर्नलाई रोकिरहेछ। अब चाहिँ के विचार गरेको भने अब पर्सि युके जाँदाखेरि उतै सुटिङ गरौँ कि, लोकेसन पनि अलिकति विदेशमै गएर हानेछन् है केटाहरूले भन्ने पनि बनाऊँ कि भन्ने पनि कुरो आइरहेछ है हाम्रो।
कि त
अब ज्योति मगरसँगै जानुहुन्छ, ज्योति मगरलाई लिनुहुन्छ त गीतमा?
ज्योति पनि सँगै हुन्छ, त्यो पनि विकल्प छ। किनभने ज्योति यो गीतमा चाहिँ तपाईँलाई नढाँटी भन्दाखेरि हाम्रो गीतमा चाहिँ ज्योतिसँग हाम्रो काम गर्ने चाहिँ हाम्रो प्लानिङ चाहिँ होइन, किनभने ज्योतिसँग हामीले जुन काम गऱ्यौँ त्यही नै इनफ छ अहिलेसम्मलाई, अलिक पछि फेरि गरौँला अर्को काम होइन। अहिले चाहिँ हामी कुनै अर्को नयाँ माग्छ, त्यो त माग्छ, कुनै एउटा हिरोइन लिएर गरौँला नेपालमा गरेको भए भन्ने चाहिँ थियो।
गीतले एउटा केटी माग्छ होला कि माग्दैन?
अब युकेमा चाहिँ ज्योति पनि हुनसक्छ, अब यो ठ्याक्कै फिक्स भएन, अथवा त्यहीँनिर पनि कलाकारहरू धेरै हुनुहुन्छ, मोडलिङ गर्दै गरेको धेरै पनि लेडिजहरू त्यहाँ पनि हुनुहुन्छ, उहाँहरू पनि एक दुईजना कन्ट्याक्टमा हुनुहुन्छ, चिनजान छ पहिलादेखि, उहाँहरूसँग पनि केही कन्सल्ट गरेर कसरी गर्न सकिन्छ। जस राम्रो हुन्छ, आगो हुन्छ, अब सोलिडै हुन्छ नि, सोलमारी छ कि त्यसमा त दुई मात्रै छैन नि।
होइन, फेरि यो गीत रिलिज भएको भनेर तपाईँको artistkhabar.com होइन, क्यानाडानेपाल.नेटमा हालिसकेपछि चाहिँ हामीसँग प्रोडक्सन हाउसहरू धेरै आयो कि ल हामी प्रड्युस गर्छौँ नि त तपाईँको भिडियो भने, तर हामीसँग टाइम त्यति इनफ भएन। अब कहिले गर्ने, भोलि र पर्सि सुटिङ छ, निको पर्सि त हामी हिँड्नै छ। त्यो कारणले अब गीत भिडियो बनाउन अलिकति ढिलो पनि भइरहेछ। अब युकेमा हाम्रो 22 दिनको टुर हो भनेदेखि हामी म्याक्सिमम् बिजी भए प्रोग्राम भनेको तपाईँको म्याक्सिमम् 6 देखि 7वटा हुन्छ, अरू दिन त हामी खाली भइन्छ नि त। खाली भएको टाइमलाई चाहिँ म्युजिक भिडियो बनाउनमा चाहिँ युटिलाइज किन नगर्ने त? इनकेस युकेमा भएन भने हामी अस्ट्रेलियामा चाहिँ दुईवटा देशमध्ये एउटामा चाहिँ फिक्सै गरिन्छ।
हुन्छ, आर्टिस्ट खबर.कमलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।